nepalnews.com. News from Nepal as it happens.
आज मिति 2068 साल असोज 23 गते आश्विन शुक्ल चतुर्दशी तिथि तदनुसार अक्टोबर 10 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले राष्ट्रपति आज कतार भ्रमणमा जाँदै नेपाली कांग्रेस सरकारमा सहभागी हुँदैन, कब्जा जग्गा उल्टै बिक्री, हिराचन्दद्वारा 25 बुँदे प्रतिबद्धता सार्वजनिक शीर्षकका समाचार लगायत अन्य शीर्षकका समाचारहरू प्रकाशित गरेका छन्। राष्ट्रपति आज कतार भ्रमणमा जाँदै शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादव मित्र राष्ट्र कतारको 4 दिने राजकीय भ्रमणका लागि सोमबार त्यसतर्फ जाँदैछन्। डाक्टर यादवको यो चौथो विदेश भ्रमण हो। आफ्नो विदेश भ्रमणको थालनी छिमेकी मुलुक भारतबाट गरेका राष्ट्रपति डाक्टर रामवरण यादवले उत्तरी छिमेकी चीन र कुवेतको भ्रमण पनि गरिसकेका छन्। राष्ट्रपति डाक्टर यादव कतारका अमीर शेख हमद बिन खालिफा अल थानीको विशेष निमन्त्रणामा त्यसतर्फ जान लागेका हुन्। कतार भ्रमणका लागि अनौपचारिक निमन्त्रणा आइरहे पनि 3 महिना अघि अमीरको नै पत्र प्राप्त भएपछि राष्ट्रपतिको भ्रमण तय भएको हो। परराष्ट्र मन्त्रालयका एक अधिकारीले भने भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रचण्डलाई पितृशोक र जनस्वास्थ्यमा हेलचक्राई, 16,000 औषधि पसल निरीक्षक 16 जना मात्र शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले महत्वका साथ छापेको छ। नेपाली कांग्रेस सरकारमा सहभागी हुँदैन शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले यथास्थितिमा संविधान सभाको म्याद थप्ने कि नथप्ने भन्नेमा गम्भीर छलफल आवश्यक रहेको बताउनु भएको छ। प्रेस युनियन बाँकेले आइतबार नेपालगञ्जमा गरेको पत्रकार भेटघाट कार्यक्रममा सभापति कोइरालाले भन्नुभयो, तर अहिले नै कुनै निर्णयमा पुग्नु उचित हुँदैन। अहिलेको अवस्थामा एकीकृत नेकपा माओवादी, नेकपा एमाले र नेपाली कांग्रेस बीच सहमति आवश्यक भएको बताउँदै कुनै एउटा मुख्य पार्टीलाई बाहिर राखेर सहमति हुन नसक्ने बताउनु भयो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रचण्डका पिता मुक्तिराम रहनु भएन, क्रान्तिको झण्डा झुक्न दिन्न वैद्य र शान्ति र संविधानको काम अगाडि नबढेकोमा चिन्ता शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले महत्वका साथ छापेको छ। माओवादीमा फुटको आरोप प्रत्यारोप शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, माओवादीको संस्थापन पक्षले राष्ट्रिय प्रशिक्षण तय गरेको अघिल्लै दिन असोज 28 गते वैद्य समूहले समानान्तर भेला बोलाएपछि पार्टी फुटको आरोप प्रत्यारोप चलेको छ। दुवै पक्षले एक अर्कालाई पार्टी फुटाउन लागेको आरोप लगाउँदै आन्तरिक रूपमा आफ्नो तयारी थालेका छन्। वैद्य समूहले संस्थापन पक्षले एकपक्षीय ढंगले राष्ट्रिय प्रशिक्षण बोलाई पार्टी फुटेको घोषणा गरेको आरोप लगाएको छ। संस्थापन पक्षको प्रशिक्षणलाई कमजोर पार्न उसले राष्ट्रिय भेला बोलाएको हो भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा मन्त्री शाह विरुद्ध मुद्दा प्रक्रिया अन्तिम चरणमा शीर्षकको समाचारलाई पनि कान्तिपुर दैनिकले महत्वका साथ छापेको छ। कब्जा जग्गा उल्टै बिक्री शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, कांग्रेसका कालीकोट जिल्ला सभापति कालीबहादुर सहकारीको द्वन्द्वकालमा कब्जा जग्गा माओवादी कार्यकर्ताले बीचबिखन गर्न थालेका छन्। केन्द्रमा पार्टीले कब्जा सम्पत्ति फिर्ता गर्ने घोषणा गरिरहेकै बेला माओवादी कार्यकर्ताले रूप्सा 2 मा रहेको 4 कित्ता खेतबारी स्थानीयलाई बेचेका छन्। उनको करिब 3000 वर्ग मिटर जग्गा अझै माओवादीकै नियन्त्रणमा रहेको छ। वडा नम्बर 2 का विभिन्न 3 स्थानमा रहेका क्रमशः 405, 495 र 595 वर्ग मिटर खेत र वडा नम्बर 2 कै 1380 वर्ग मिटर पाखोबारी गरी करिब 3000 वर्ग मिटर जग्गा माओवादी समर्थक स्थानीय किसानले पार्टीसँग किनेर उपभोग गरिरहेका छन् भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रधानमन्त्रीले भन्या भनी भयो र बिते किसानका कवि शीर्षकका समाचारहरू नागरिक दैनिकले महत्वका साथ छापेको छ। हिराचन्दद्वारा 25 बुँदे प्रतिबद्धता सार्वजनिक शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका अध्यक्ष देवमान हिराचनले आइतबार पत्रकार सम्मेलन मार्फत आफ्नो उम्मेदवारी घोषणासँगै 25 बुँदे प्रतिबद्धता समेत सार्वजनिक गरेका छन्। संघले 9 वर्षसम्म कानूनी रूपमा स्थापित हुन नसक्नु लाजमर्दो भएकोले यसलाई टुङ्ग्याउने, संविधान बनि नसकेको वर्तमान अवस्थामा ऐन संशोधन गरी नागरिकता कायम रहने व्यवस्था र नयाँ संविधान मार्फत एक पटकको नेपाली सधैँको लागि नेपाली हुने निश्चितताका लागि पहल गर्ने उनले प्रतिबद्धता व्यक्त गरेका छन् भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले सपिङ कम्प्लेक्सको बढ्दो भाडाले उपभोक्तालाई मार शीर्षकको समाचारलाई पनि कारोबार दैनिकले महत्वका साथ छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.